ल सुरु भयो है। कहाँबाट थियो हाम्रो पढेको होइन? यो भइसक्यो। त्यो दिन त हजुरहरू सबै आउनुभएको थिएन यो पार्ट 1 पढ्दा त। पार्ट 2 को चाहिँ आशास त पढेको पास्ट टेन्स बनाउँदा। अब आशासमा बुझ्नुपर्ने कुरा के थियो एउटा, यसलाई एकछिन सर रिभिजन गरेँ। जस्तो आशासमा के थियो, आशास यो चाहिँ के छ, आस अस यस एस वस लगायो भने चाहिँ ए भन्ने हुन्छ होइन, गएँ खाएँ होइन, घुमेँ फिरेँ, त्यस्तो गयौँ औँ भन्ने भयो होइन, खाएको थियौँ, त्यस्तो अवस्थामा भयो भने यसमा चाहिँ जुन अस आस फेरि अस अनि आससँग प्लस अझै एउटा अस लाएर आउँछ नि, त्यो भनेको यस्तो काम चाहिँ विगतमा मैले गरेको थिएँ भन्ने अर्थ लाग्छ है। के लाग्छ त? थिएँ भन्ने अर्थ लाग्छ यो चाहिँ। बुझ्नुभयो? बुझ्नुभयो कि नै? कुनै पनि गरेको थिएँ, एको थिएँ है, थिएँ अथवा एको थिएँ, बुझ्नुभयो? यो ए थिएँ यस्तो अवस्थामा मात्रै भने यो चाहिँ के भयो त? एको थिएँ। योसँग एउटा चाहिँ फेरि के हुन्छ त? दन पनि हुन्छ एउटा, दन भन्ने पनि लेख्नु त, दन यो पनि के हो त? एको, यो पनि पास्ट टेन्स बनाउँछ है, एको। यसमा चाहिँ फेरि यही असासवाला पनि ग्रामर लाएर अस आस तन है, अहिले चाहिँ तन उच्चारण भयो। यो पनि के हुन्छ त? यसरी यो पनि एको नै भनेको हुन्छ है, बुझ्नुभयो? दुइटैको अर्थ एउटै नै हुन्छ, तर असास लगाइसक्यो भने विगतमा चाहिँ रिपिट नहुने काम, विशेष खालको काम हुन्छ भने यो दन भनेको चाहिँ दोहोरिरहेको बारम्बार रिपिट हुने काममा लाग्छ। यो चाहिँ सामान्य काममा लाग्छ, सामान्य अथवा के त बारम्बार हुने, बारम्बार हुने काममा लाग्छ भने यो चाहिँ कुनै विशेष अथवा रिपिट नहुने होइन, नदोहोरिने, नदोहोरिने काममा लाग्छ है, बुझ्नुभयो? जस्तो दनको त हामीले पढेको, यो त यो ग्रामर त पहिला पढेको होइन हामीले पढेको। अब यस्तै यो अतातन जस्तै के हुन्छ, यो असास लगायो भने पनि त्यही नै हुन्छ। जस्तो अब यहाँ चाहिँ वास्तै भनेको छ नि, छाङ्ने नै हाङ्गुकै वास्तै भनेको छ, गत वर्ष चाहिँ कोरिया के त आएँ होइन, आएको थिएँ, त्यस्तो अवस्थामा भयो भने जस्तो मगत्तन भन्यो भने मगत्तन सेङ्गीले मक्ता भनेको खानु, मग अत्तन अनि उम्सिक, उम्सिक होइन। अब यसरी के त, यसरी आयो भने के भयो त, जन्मदिनमा खाएको खाना भन्ने भयो कि होइन, खाएको विशेष खालको कुनै खाना खायो भने अत्तनात्तन, अथवा यो छैन भने सिधै के हुने भयो त, मक्तन होइन, यसरी पनि लगाउन मिल्छ, बुझ्नुभयो? यो चाहिँ रिपिट हुने खालको, अत्तनात्तन भनेको रिपिट नहुने खालको। त्यस्तै असास भनेको चाहिँ एको थिएँ, अब अस आस अस फेरि लगायो भने चाहिँ त्यो के त, यस्तो चाहिँ काम चाहिँ मैले के त गरेको थिएँ। जस्तो खादाबाट के त यो चाहिँ खासयो के भयो त गएँ, अझै सिजाङे खासयो, पुरै लाइन बनाऊँ न, अझै सिजाङे खासयो, हिजो चाहिँ के त बजार चाहिँ गएँ, हिजो बजार गएँ, हिजो बजार गएँ भन्ने हुन्छ। अब यसरी आउँछ भने पास्ट पर्फेक्ट टेन्स चाहिँ यो जुन पास्ट पर्फेक्ट टेन्स छ यसलाई के भन्छ, पास्ट पर्फेक्ट, पूर्ण भूतकाल, जुन चाहिँ रिपिट चाहिँ हुँदैन। यसमा चाहिँ विशेष गरेर के गरेको हुन्छ भनेको थिएँ, एउटा समय तोकेको हुन्छ होइन, 2015 सालमा म कोरिया गएको थिएँ, त्यस्तो अवस्थामा हुन्छ कि यो चाहिँ, बुझ्नुभयो? जस्तो यहाँ चाहिँ के छ, छाङ्न्याने भनेको छ, गत वर्ष भनेको छ भने यसैलाई चाहिँ के त यो छाङ्न्याने हाङ्गुगे अनि वासा सयो आएको थिएँ होइन, गएको थिएँ, त्यस्तो अवस्थामा पनि बनाउन चाहिँ मिल्यो। 2015मा हाङ्गुगे के हुने भयो त, खासस अयो। अब यो भनेको अरू केही पनि होइन, के भयो त यो चाहिँ खासस सयो भनेको एको थिएँ, 2015मा कोरिया गएको थिएँ होइन, के त इछन सिबो के छ न्याने, न्यान छुट्टै चाहिँ यहाँ छ न्याने है, न्याने वर्षमा चाहिँ कोरिया गएको थिएँ, यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ। यति मात्रै हो, अरू त पढिसकेको। अरू के थियो यसमा, यो पनि गरेको, यो त मियाको पनि पढेको होइन। ल ल यहाँ थियो मो थुसी गेस, यो भनेको यो थुसी गेस यो कहाँबाट आयो, थुदाबाट है, केबाट आयो, थुदा। थुदा भनेको खानु है, लेख्नु त। अर्को फेरि यो वाला थुदा पनि हुन्छ। अब यो थुदा भनेको के हो त फेरि राख्नु, यो थुदा भनेको टीवाला थुदा भनेको कुनै टेबलमा अथवा कुनै सामान राख्नु। यो थुदा भनेको के भयो त? खानु। थुदाबाट के भयो त? यो चाहिँ थुसिदा। के भयो त? थुदाबाट थुसिदा। थुसिदा भनेको खाइसिनु, खाइसिनु। पढेको यो पनि, पढेको यो पनि हैन। जस्तो सिधा भनेको के हुन्छ त? सिधा भनेको कुनै पनि सामान्य ग्रामरमा जोडेर के गरिन्छ त? उच्च आदरार्थी अथवा पोलाइट फर्ममा लैन्छ है। जस्तो ओदा भनेको आउनु, ओदा भनेको आउनु, ओसिदा के भयो त? यो चाहिँ आइसिनु, अलिकति अझै पोलाइट फर्ममा लग्यो के, बुझ्नुभयो? बुझ्नुभयो कि नै? यसबाट के भयो त? ओ सिधा, जुन हामीले सेउ सेउ पढेको, सेउ इसियो पढेको थियौँ नि, त्यो यही सिधाबाट चेन्ज भएको है। अयो आयो जोड्दा यो य भएको कि होइन, सेयो भएको के, ए भएको, बुझ्नुभयो? सिधाबाट जस्तो ओ सेयो, यो त आउनुहोस् भन्ने सामान्य आदरमा छ भने आउनुहोस्, उच्च आदरमा छ भने आउनुहुन्छ होइन, त्यसरी बुझ्नुभयो यसलाई। अर्को के हुन्छ? मक्ता। अब थुदा भनेको के भयो त? यो चाहिँ मक्ता, सामान्यमा फेरि के हुन्छ? मक्ता हुन्छ। अर्को के हुन्छ? छाप्सु सिधा है। छाप्सु सिधा भनेको त लिनुहोस् भन्ने हुन्छ, बुझ्नुभयो? थुसिधा, छाप्सु सिधा, मक्ता सबै के हो त? यो चाहिँ खानु है। अर्को फोग्योङ हादा भन्ने हुन्छ एउटा चाहिँ, औषधिहरू खानुमा लाग्छ यो चाहिँ, फोग्योङ हादा लेख्नु होला। यो चाहिँ फेरि के त? सेवन गर्नुहुन्छ, सेवन गर्नु, नियमित कुनै औषधिहरू खानु है, विशेष गरेर औषधिमा लाग्छ यो चाहिँ, औषधिमा फोग्योङ हादा। अर्को छप्सुई हादा पनि हुन्छ एउटा। छप्सुई हादा भनेको नि के हो त? यो चाहिँ लिनु, खानु, आहारहरू, पौष्टिक आहारहरू लिनु भन्ने हुन्छ, यो पनि लेख्नु होला। छप्सुई आधा, फोग्योङ आधा, छाप्सु सिधा, मक्ता, थुसिधा सबै के भयो त? खानु भन्ने हुन्छ। अब यो चाहिँ शब्दलाई छुट्टा छुट्टै पढ्नु परेन, एउटै लाइनमा पढ्ने। यसलाई चाहिँ म थुसी गेसो भनेको के लिनुहुन्छ भनेको है, के लिनुहुन्छ अथवा के खानुहुन्छ है, त्यसरी पढ्ने। त्यसै यहाँ चाहिँ सोन्निम भनेको छ। सोन्निम भनेको फेरि के हो? सोन्निम, सोन्निम भनेको पाहुना अथवा के हुन्छ त? ग्राहक भन्ने हुन्छ है। रेस्टुरेन्टमा अब अथवा के त पसलहरूमा आयो भने चाहिँ त्यो के छ ग्राहक भन्ने भयो, घरमा आयो भने सोन्निम भनेको पाहुना भन्ने भयो, सोन्निम हुन्छ। अर्को फेरि के हुन्छ? सबै लेख्नु त, हागेक पनि हुन्छ, हागेक होइन, अनि अर्को खोगेक, पाहुना लेख्नु त। खरेछ, खरेछ पनि हुन्छ एउटा, खरेछ भनेको क्लाइन्ट अथवा ग्राहक भन्ने हुन्छ। यिनीहरू सबै लेख्नु। हागेक, खोगेक, सोन्निम, खरेछ भनेको के भयो त? यो चाहिँ ग्राहक अथवा पाहुना। त्यसो थानमा मिल्यो कि यिनीहरू चाहिँ उस्ता उस्तै रल्दो मिल्दो खालको हुन्छ। सोन्निम मो थुसी गेसै भनेको छ पाहुनाज्यू होइन, अथवा के लिनुहुन्छ भनेको छ। फिबिमफाप छुस्यो भनेको छ। फिबिमफाप भनेको यो फिबिदाबाट आएको है। सबभन्दा पहिला फिबिदा हेर्नु त, फिबिदा भनेको के हो त? मिक्स गर्नु, के गर्नु? मिक्स गर्नु पनि हुन्छ। आँखा नुन फिबिदा भनेको फेरि आँखा मिच्नु होइन, मिच्नु पनि हुन्छ। अरू के हुन्छ भनेको थिएँ, जस्तो यो आलु परौठा भन्दाखेरि आलुहरू मिचिन्छ नि होइन, म्यास गर्नु, त्यो पनि के हो त? फिबिदा। अब फिबिदाबाट के भयो त? यो चाहिँ फिबिम फाप, फाप भनेको भात, यो चाहिँ मिक्स भात, मिक्स भात चाहिँ के गर्नु त? छोस्यो दिनुहोस् भन्ने भयो। लेख्नुभयो बेटादिन? ल सानो। ल आज के पढ्ने अब? याङन्याङ वा उम्नेक भनेको छ, नपढ्ने यसलाई चाहिँ के त? याङ अनि यसलाई नपढ्ने, याङन्याक वा अनि के त? उम्नेक, यसलाई पनि के पढ्ने त? नपढ्ने। याङन्याक वा उम्नेक भनेको छ। एउटा चाहिँ हामीले शब्द पढेको छौँ के त? थे याङ भनेर होइन। थे याङ भनेको अथवा हे भनेको के हो त? सूर्य होइन, सूर्य। अब यो भनेको सोलर क्यालेन्डर, सूर्य पात्र हो होइन। यो भनेको फेरि के त? उम्नेक भनेको फेरि के त? दाल भनेको चन्द्र भन्ने हुन्छ, चन्द्रमा। अब चन्द्रमा यो चाहिँ फेरि के हो, के भयो त? यो चाहिँ चन्द्र पात्र होइन। अथवा यसलाई सजिलो तरिकाले बुझ्नु पर्दा हामीले कसरी बुझ्न सकिन्छ भने यो याङनेक भनेको चाहिँ यो चाहिँ इङ्ग्लिस पात्र भयो, अङ्ग्रेजी पात्र हो। यो भनेको के भयो त? कोरियन पात्र। जस्तो हाम्रो नेपालीमा नि हुन्छ। यो चाहिँ के त? के भयो? अङ्ग्रेजी पात्र विश्वभरि एउटै नै हुने भयो होइन, जनवरी फेब्रुअरी मार्च अप्रेलवाला। अब यतापट्टि भनेको फेरि के भयो त? यो चाहिँ यो इरवल इवल होइन, त्यो त यसमा पनि लाग्ने भयो अनि यसमा पनि लाग्ने भयो है। अनि कोरियनको के हुन्छ भने वर्ष चाहिँ एउटै नै हुन्छ, तर 45 दिन जति, 45-46 दिन जति के छ त त्यो चाहिँ अलिकति पछाडि छ है, अङ्ग्रेजी डेटभन्दा पछाडि छ। जस्तो क्यालेन्डरमा यहाँ बुझाउँछु, जस्तो यहाँ हेर्नु, अब यो चाहिँ फेब्रुअरी क्यालेन्डर हो। अब यहाँ चाहिँ सबभन्दा पहिला यो हाम्रोमा नि हुन्छ नि, यहाँ चाहिँ यहाँनिर सानो सानो अक्षरमा के लेखेको हुन्छ? हाम्रो अङ्ग्रेजी डेट हुन्छ। यो नेपाली पात्र छ भने के भयो त? यहाँ चाहिँ यो चाहिँ हाम्रो नेपाली डेट भयो भने यहाँ चाहिँ सानो अक्षरमा के लेखेको हुन्छ त? लगभग हाम्रो मानौँ के त 16, 17 यसरी लेखेको हुन्छ, हैन? अब यो चाहिँ के हो त? इङ्ग्लिस डेट लेखेको हुन्छ, बुझ्नुभयो? अथवा इन्डियन क्यालेन्डरमा फेरि के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। इन्डियाबाट आएको क्यालेन्डरमा फेरि डेट ठुलोमा अनि यो नेपाली अक्षर चाहिँ सानोमा। तिनीहरूले पनि मान्छ नि त वैशाख जेठ त, इन्डियनहरूले पनि हिन्दू राष्ट्रको अनुसार चाहिँ। अब त्यो के हुन्छ त? उल्टो हुन्छ ठ्याक्कै। अब यसरी हेर्दाखेरि यो चाहिँ जुन ठुलो सङ्ख्यामा अङ्क लेखेको छ, यो अङ्ग्रेजी पात्रको अङ्क 2 हो। फेब्रुअरी कति हो त? 2 हो। फेरि यहाँ चाहिँ जुन सानो अङ्कमा लेखेको छ, यो चाहिँ उम भनेर लेखेको छ नि, होइन? यो उम भनेको के हो त? उम्नेक। उम्नेकको के त? यो चाहिँ 12 महिनाको 23 गते रहेछ है। अब यहाँ फेब्रुअरी पुगिसक्यो, यसको चाहिँ के त के पुगेछ त? वर्ष भ्याइएकै छैन। यहाँ गएर बल्ल वर्ष भ्याइयो। यहाँ सल्लाह आयो, सल्लाहमा के भयो त? उम्नेकको 1 महिनाको 1 गते सुरु भयो नि त, होइन? पहिलो महिनाको 1 गते आयो, बुझ्नुभयो? भनेपछि उताको 31 दिन, यताको 10 दिन, भन्न खोजेको लगभग 40 दिन जति के रहेछ त? कोरिया चाहिँ पछाडि रहेछ। अनि वर्ष फेरि एउटै हुन्छ। यो चाहिँ कति त? मानौँ अहिले 2026 छ भने अब यो पनि के हुन्छ त? 2026। यो कति हुन्छ फेरि? 2025 है। भन्न खोजेको वर्ष चाहिँ कसरी चल्छ भने यहाँसम्म 2025 ले चलिरहेको थियो, यता 26 सुरु भए पनि कोरियाको 2025 भ्याइएको थिएन। तर यहाँदेखि फेरि के भयो त? अब यहाँ पनि 26, यहाँ पनि 26 है, वर्ष चाहिँ एउटै हुन्छ। त्यसरी बुझ्नु। ल, माथिबाट पढ्दै आऊँ के के छ। के छ? हाङ्गुगे भनेको छ कोरियाको चाहिँ थालेक। थालेक भनेको के हो त? क्यालेन्डर, होइन? पात्रो क्यालेन्डर चाहिँ फोमेन, मेन उमेन भनेको यो भने के हो त? यो भने मेन उमेन, कुनै पनि काम चाहिँ गर्यो भन्ने अर्थ लाग्छ। यस्तो चाहिँ गर्यो भने मेन उमेन भनेको यो भने। खुन सुच्चा वा, यो खुन भनेको थाहा छैन? खुदा भनेको ठुलो हुनु, न भनेको के त? आफ्नो विशेषता दिने बेलामा न लगाइन्छ, नहुनुवाला। खुन सुच्चा भनेको छ, सुच्चा भनेको त अङ्क, वा हाम्के अथवा सँगै चाहिँ के त छागुन सुच्चा र के त नाल्चागा छग्य इन्नुन भनेको छ। नाल्चा, नाल्चा भनेको त यो चाहिँ मिति चाहिँ छगिदा। यो भनेको के हो त? छगिदाबाट आएको। छगिदा भनेको लेखिनु, लेखिनु। छक्ता भनेको लेख्नु, छक्ता हुन्छ। अर्को के हुन्छ? सुदा पनि हुन्छ, होइन? सुदा पनि के हुन्छ त? लेख्नु। अब यसरी प्रयोग गरिन्छ। छक्ता भनेको खासमा फिलअप गर्नु, फर्म भर्नु अर्थ पनि लाग्छ। अब यो हि कहाँबाट आयो त? इ हि, इ हि रि घि। यो भनेको के हो? कुनै पनि भर्बमा चाहिँ इहि रिगी जोडेर चाहिँ एक्टिभ भर्बलाई के गर्छ त्यसले? प्यासिभ भर्ब बनाउँछ। पढ्नुभएको पहिला, अस्ति पढेको होइन? कुनै पनि एक्टिभ भर्बलाई के गर्छ त? प्यासिभ भर्ब। भन्नु खोजेको छक्ता भनेको लेख्नु, मैले लेखेको, उसले लेखेको, होइन? छगिदा भनेको लेखिएको, त्यो त छापिएको कुरा हो नि त। जस्तो यो अक्षरहरू हेर्नु त, अब यो अक्षरहरू के हो त? लेखिएको छ यहाँ चाहिँ, मैले लेखेको हो त? होइन। यो चाहिँ मैले लेखेको, यो रेड कलरको छक्ता मैले लेखेको हो। अब यो ब्ल्याक कलर के हो त? लेखिएको, छापिएको। त्यस्तो अवस्थामा नाल्चा के त? छगे इन्नुन भनेको छ, यो ईबाट य भयो, छगे इन्नुन भनेको लेखिएको। गसुल फोल्सु इस्सुम्दा भनेको छ, कुरालाई चाहिँ के गर्न सकिन्छ? हेर्न सकिन्छ। कोरियन क्यालेन्डर हेऱ्यो भने चाहिँ के त ठुलो अङ्क र सानो अङ्कमा चाहिँ, होइन, ठुलो अङ्क र सङ्ख्या र सानो सङ्ख्यामा चाहिँ मिति चाहिँ लेखिएको के गर्न सकिन्छ त? हेर्न सकिन्छ। खुन सुच्चानुन भन्छ ठुलो सङ्ख्या चाहिँ के त याङन्यागुल के त यो चाहिँ खिजुनुरो। यो खिजुनुरो भनेको आधारमा अथवा मापदण्डमा के भयो त? यो चाहिँ आधारमा अथवा के हुन्छ? मापदण्ड है, आधार अथवा मापदण्डमा, आधारमा हान गरिएको नाल्चा इगो हो र छागुन सुच्चानुन भनेको छ सानो सङ्ख्या चाहिँ के त यो चाहिँ उम्नेक, उम्नेक कोरियन पात्रो, खिजुनुरो भनेको छ कोरियन पात्रो अनुसार चाहिँ हान गरिएको नाल्चा इम्निदा के हो त? मिति चाहिँ हो। बुझ्नुभयो? दुईटा एउटै बक्समा के थियो त? दुईटा लेखेको थियो, होइन? यसरी अब एउटै बक्समा दुईटा लेखेको छ। यो जुन ठुलो लेखेको छ यो चाहिँ के हो त? याङनेक इङ्ग्लिस डेट हो भने अब यो चाहिँ फेरि के हो त? अब यो चाहिँ के हो त फेरि? यो चाहिँ उम्नेक, होइन? दुईटा एउटै बक्समा लेखेको छ। अब यहाँ चाहिँ 3 अनि 1 16, 4 1 17 यसरी हुने भयो नि त। अर्को छ हाङ्गुगेस भनेको छ कोरियामा चाहिँ। हाङ्गुगेसनु भनेको छ कोरियामा चाहिँ याङनेकवा के छ हाम्के अङ्ग्रेजी पात्रोसँग सँगै उम्नेकुल के त आजिक भनेको छ। उम्नेक भनेको त अङ्ग्रेजी, कोरियन पात्रो, अङ्ग्रेजी पात्रोसँग चाहिँ कोरियन पात्रो चाहिँ आजिक भनेको अझै लेख्नु त, यो आजिक भनेको अझै, अझै पनि भन्ने हुन्छ एउटा। फेरि आजिक दो पनि हुन्छ यो कहिलेकाहीँ फेरि कुनै कुनै ठाउँमा आजिक दो है, आजिक दो, दो भनेको पनि, अझै पनि भन्ने अर्थ लाग्छ। आजिक दो लगाउँदा नि हुन्थ्यो यहाँ। आजिक भनेको छ अझै। सायोङ हा गित्तेमुने, यो गित्तेमुने भनेको एको कारणले, 기 때문에 भनेको के भयो त? एको कारणले हैन, गर्ने भएको कारणले। भन्न खोजेको कोरियामा अङ्ग्रेजी पात्रोसँगै कोरियन पात्रो अझै प्रयोग गर्ने भएको भएर, पुरानो समयमा होइन कि अहिले पनि प्रयोग गर्छन्, गर्ने भएको भएर थाल्लेगेदो भनेको छ क्यालेन्डरमा पनि, एदो भनेको मा पनि है, एदो भनेको के त? मा पनि, क्यालेन्डरमा पनि याङनेक वा उम्नेगुल भनेको छ। अङ्ग्रेजी पात्रो र कोरियन पात्रो चाहिँ हामके, हामके भनेको फेरि के भयो त? यो चाहिँ सँगै, हामके सँगै फ्योसी हे छुम्निदा भनेको छ। फ्योसी आदा भनेको सङ्केत गर्नु है, फ्योसी आदा भनेको सङ्केत गर्नु, दर्शाउनु, चिनाउनु भन्ने अर्थ लाग्छ, सङ्केत गरिएको हुन्छ। भन्न खोजेको त्यो बक्सभित्र के भयो त? अब 5, 1, 17 यसरी चाहिँ दुइटै आयो के, बुझ्नुभयो के भनेको छ? कोरियाको पात्रमा चाहिँ हेर्ने हो भने ठुलो सङ्ख्या र सँगै सानो सङ्ख्यामा चाहिँ के त मिति चाहिँ के गरेको हुन्छ त? लेखिएको हेर्न सकिन्छ। खुन सुच्चानु भन्छ ठुलो सङ्ख्या चाहिँ अङ्ग्रेजी पात्रोको के छ यो चाहिँ खिजुनहरू भनेको मापदण्ड अनुसार हुन्छ भने अब सानो सङ्ख्या चाहिँ के हो त? कोरियन पात्रोको मापदण्ड अनुसार चाहिँ के छ तोकिएको चाहिँ मिति हो। अर्को छ हाङ्गुगेस कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँगै यो कोरियन पात्रो चाहिँ आजिक भनेको अझै सायोङ हागी त्यो भने प्रयोग गर्ने भएको, सायोङ आधा भनेको प्रयोग गर्नु होइन, प्रयोग गर्ने भएकोले थालेगेदो क्यालेन्डरमा पनि याङनेक वा उम्नेक भनेको छ अङ्ग्रेजी पात्रो र कोरियन पात्रो चाहिँ हामके सँगै फेसिया छुम्निदा भनेको, फेसिया भनेको सङ्केत गरिएको अथवा दर्शाइएको हुन्छ भनेको है। ल अर्को हेर्नु, अब काम के के गर्दो रहेछ कुन पात्रोले यहाँ छ। भेसाना के त यो चाहिँ हाक्यो भनेको छ कम्पनी अथवा के त हाक्यो विद्यालय के छ छङ्बु खिगवान, यो भनेको छङ्बु भनेको सरकारी, खिगवान भनेको संस्था, सरकारी कार्यालय अथवा संस्था, दुङे भनेको आदि इत्यादिमा चाहिँ इल्जङन भनेको छ यो चाहिँ कार्यतालिका लेख्नु त, इल्जङ भनेको कार्यतालिका, कार्यतालिका भनेको छ मोदु सबै चाहिँ याङन्यागुल के त खिजुनुरो हामीलाई भनेको छ के त अङ्ग्रेजी पात्रो अनुसार चाहिँ गरिन्छ। भन्न खोजेको के त कम्पनीमा, विद्यालयमा, सरकारी कार्यालय जति पनि हुन्छ नि त्यसको जति पनि कार्यतालिकाहरू छ सबै चाहिँ केमा गरिन्छ त अङ्ग्रेजी पात्रो अनुसार गरिँदो रहेछ। बुझ्नुभयो? जस्तो बिदा कहिले, के बार छुट्टी गर्ने, कति गते तलब दिने होइन, कति गते के गर्ने, त्यो सबै कुराहरू कार्यतालिकाहरू केमा हुन्छ त अङ्ग्रेजी पात्रोमा। ख्वाङबोकजल यो ख्वाङबोकजल भनेको स्वतन्त्र दिवस होइन, स्वतन्त्र दिवस ख्वाङबोकजल होइन, ख्वाङबोक आधा भनेको स्वतन्त्र हुनु। अर्को के हुन्छ? सामिलजल पनि हुन्छ है फेरि। अर्को के हुन्छ? सामिलजल। अब यो सामिलजल भनेको के त स्वतन्त्र दिवस भन्ने कुनै कुनै मिनिङमा चाहिँ लेखेको हुन्छ, तर यो स्वतन्त्र दिवस चाहिँ के हो त? यो चाहिँ आवाज उठाएको दिन हो है, स्वतन्त्रताको लागि के त आन्दोलन गरेको दिन अथवा आवाज उठाएको दिन। यो मार्च 1 गते हुन्छ भने यो चाहिँ कहिले हुन्छ त? अगस्त 15 गते हुन्छ। अगस्त 15 मा हुन्छ भने यो चाहिँ कहिले हुन्छ? मार्च 1 मा। त्यही भएर यसलाई साम इल जल भनेको के, साम अनि इल हैन, सामिल जल। यो भनेको के त आवाज उठाएको दिन है, यो आवाज उठाएको दिन, उठाएको दिन, आवाज उठाएको। जस्तो जापानको कब्जा थियो भने जापान चाहिँ आफ्नो देशमा फिर्ता जानुपर्छ, हामी कोरियनहरू स्वतन्त्र हुनुपर्छ भनेर के त आवाज उठाएको दिन हो भने अगस्त 15 मा के गरेको दिन हो चाहिँ आजाद भएको है। अर्को छ हाङ्गुङनाल भनेको छ। आज यो स्वतन्त्र दिवस के छ अथवा यो चाहिँ के छ हाङ्गुलनाल, हाङ्गुल भनेको कोरियन लिपि, नाल भनेको दिन, कोरियन लिपि दिवस चाहिँ दुङ आदि इत्यादि। के छ खुक्याङ इल भनेको छ। यो चाहिँ खुक्याङ इल भनेको, खुक्याङ इल भनेको के भयो त? यो चाहिँ राष्ट्रिय बिदा इना अथवा फप्चङ भनेको छ। फप्चङ भनेको कानुन, फप्चङ भनेको लेख्नु त के हुन्छ यो कानुन, फप्चङ भनेको कानुन। खोङ के छ ह्योइल भनेको छ। यो खोङ ह्योइल भनेको सार्वजनिक बिदा, राष्ट्रिय बिदा अथवा के त कानुनीले तोकेको जुन सार्वजनिक बिदा छ याङनेगी खिजनहरू हामीले भनेको छ, यो चाहिँ के त अङ्ग्रेजी पात्रो अनुसार नै गरिन्छ। बुझ्नुभयो? सबै के हुन्छ अङ्ग्रेजी पात्रो। खुरना तर छङथोङ मेङ्जल भनेको छ, तर के त यो खुरना कस्तो अवस्थामा लाग्छ? अगाडिको वाक्यसँग चाहिँ के गर्दा त पछाडिको वाक्य फरक आउँदा, विपरीत खालको आउँदा के गरिन्छ त खुरनाको प्रयोग गरिन्छ। खुरना भनेको के भयो त? खुरना, खुरना भनेको के भयो? तर है, बुझ्नुभयो? खुरना भनेको तर। तर छन्थोङ के त मेङ्जल इन भनेको छ। यो छन्थोङ भनेको परम्परागत, मेङ्जल भनेको चाड चाहिँ सल्लाल, जस्तो के छ सल्लाल इना अथवा छुसक, छुसक भनेको के हो? सल्लाल भनेको नयाँ वर्ष, छुसक भनेको कोरियाको दसैँ है। एउटा थानो भन्ने लेख्नु त शब्द, थानो भन्ने हुन्छ। यो चाहिँ हाम्रो असारे 15 जस्तै हुन्छ है। के हुन्छ? असारे 15 जस्तै। भन्न खोजेको हामीले खेतीबाली यताउता सबै रोपेर के गरिन्छ त हामीले चाहिँ के गरिन्छ, एउटा चाहिँ जस्तो लुतो फाल्ने हुन्छ नि हाम्रोमा पनि होइन, त्यस्तै खालको यिनीहरूको पनि एउटा चाड हो। यसमा चाहिँ यिनीहरूले आफ्नो पुर्खाहरूसँग के कामना गरेको हुन्छ भने मैले आफ्नो गर्नुपर्ने दुःख चाहिँ सबै के त गरिसकेँ, अब चाहिँ पुर्खाहरूले पनि के गर्नु पर्यो त मेरो खेतीबालीहरूलाई राम्रोसँग हुर्काइदिनु पर्यो भनेर एउटा कामना गरेको हुन्छ होइन।
यसलाई के भन्छ?
यो थानो चाडको नाम हो, यो असारे 15 जस्तै एउटा चाडको नाम हो नि यो त। अब यसमा चाहिँ जुन कामना गरेको हुन्छ होइन, सोवनुल फिल्दा भनेको छ आकाङ्क्षा चाहिँ के गर्नु त माग्नु। अब जुन वरदानहरू मागेको हुन्छ त्यो चाहिँ पुरा गरिदिएर खेतीबाली राम्रो भइसकेपछि खेतीबाली भित्राउने बेलामा चाहिँ फेरि के हुन्छ त छुसक भन्ने एउटा महान चाड हुन्छ हाम्रो दसैँ जस्तै। नयाँ चामलबाट के गर्छ तिनीहरूले पनि सन्फेरहरू बनाउँछ होइन। त्यसरी हाम्रो पनि चिउरा खान्छ नि नयाँ चामलको होइन दसैँमा चाहिँ। दसैँ मनाउने कारण त्यति नै हुन्छ।
असोजतिरै असोजका त्यो मनाउँछ।
यो पनि आठौँ महिनामा हुन्छ है, आठौँ महिनाको पूर्णिमामा हुन्छ। यो छुसकलाई के भन्छ त, त्यही भएर फारोल्ते फोरम पनि भन्छ। कहाँ लेख्यौँ, यहाँ लेख्यौँ भन्ने, यसलाई मेटाउँ पहिला। ल हेर्नु त, छुसक एउटाले यही बिगारेर फेल भएको थियो मेरो, अहिले पास भयो। छुसक भयो, माथि चाहिँ प्यासेजमा छुसक हालिदिएको रहेछ, तर अप्सनमा चाहिँ के त फारोल्ते फोरम। फाल भनेको 8, वल भनेको महिना, आठौँ महिनाको। अनि अर्को के भन्छ फोरम। फोरम भनेको के हो त पूर्णिमा है। फोरम भनेको 15 दिन अथवा पूर्णिमा भन्ने अर्थ जनाउँछ। फारोल्ते फोरम पनि भन्छ है, बुझ्नुभयो। छुसक अथवा के त फारोल्ते फोरम। अर्को के हुन्छ हानगाबी। हानगाबी भनेको नि के हो त यो चाहिँ छुसक नै हो। यो तिनवटा एउटै अर्थ लाग्छ। फोरम भनेको 15 दिन, त्यो सबै छुसक नै हो होइन, यसलाई चाहिँ छुसक भनेर बुझ्ने। अर्को फेरि फोरम भनेको 15 दिन अथवा के त पूर्णिमा भनेर बुझ्ने है, यसलाई फेरि पूर्णिमा। यसरी छुसक, फारवल्ते फोरम अथवा हानगाबी भनेको के भयो त यो चाहिँ, यो सबै के भयो त एउटै कुरा भयो है, एउटै नै हो। हाम्रो नेपालीमा हुन्छ बडा दसैँ होइन, विजयादशमी, दसैँ, सबै के हो त एउटै कुरा होइन त, त्यो एउटै कुरा भयो त्यसरी है। के छ यो चाहिँ सल्लाल इना के त छुसकुन भनेको छ। सल्लाल नयाँ वर्ष अथवा छुसक जस्ता के त के छ यो चाहिँ यो उम्नेगुल के छ खिजनुरो हाम्निदा भनेको छ। फेरि यो जुन नयाँ वर्ष र अर्को के त छुसक जस्ता चाडहरू के गर्छ तिनीहरूले चाहिँ यो कोरियन पात्र अनुसार चाहिँ हुन्छ, कोरियनको के त पात्रको मापदण्ड अनुसार हुन्छ। खुरेस, खुरेस भनेको त्यसैले है, खुरेस भनेको त्यसैले। खुरेसको छोटकरी के हुन्छ भनेको मैले असास होइन, अगाडिको वाक्यसँग सम्बन्धित खुरेस त्यसैले। हाङ्गुगेनुन भनेको छ यहाँदेखि यहाँसम्म जुन कुरा गरे नि यो कुरा यस्तो हुन्छ त्यसैले भनेको है, खुरेस भनेको त्यसैले। हाङ्गुगे एनुन भनेको छ कोरियामा चाहिँ। याङन्याक के त यो चाहिँ इरवल इरिल भनेको छ पहिलो महिनाको पहिलो गते होइन, एक महिनाको 1 गते। उम्न्याक के त यो चाहिँ फेरि एक महिनाको 1 गते। अनि सेहे, सेहे भनेको नयाँ होइन, से। अनि अर्को के हुन्छ सेरो होइन, यसो यो दुइटै के भयो त नयाँ भन्ने भयो। सेहे, हे भनेको वर्ष, नयाँ वर्ष चाहिँ यो छत, छत भनेको के हो त यो लेख्नु त, छत भनेको पहिलो, छत भनेको के हुन्छ पहिलो भन्ने हुन्छ, पहिलो। अनि नाल भनेको के भयो त यो चाहिँ दिन। अब उच्चारण गर्दा के हुन्छ छन्नाल है, छन्नाली भनेको छ पहिलो दिन चाहिँ। थुबन इस्मिन्दा, थुबन भनेको दुई पटक, बन त बुझ्नुभएको छ नि होइन। इली सामसाम आयो भने वोटा हो कि जना हो। इली सामसाम आउँदा नम्बर साम्बन, साम्बन, साम्बन भनेको 3 नम्बर होइन, यो चाहिँ के भयो त 3 नम्बर भनेको पहिला नि बुझ्नुभयो। अब यही फेरि के त सेवन भनेको फेरि के भयो त सेवन भनेको फेरि टाउको हल्लाउँछ। इली सामसाम आयो भने नम्बर हुन्छ भने हानातुलमा आयो भने पटक भन्ने हुन्छ के। यो चाहिँ 3 पटक, 3 पटक। म चाहिँ कोरिया पहिला पनि 3 पटक गइसकेँ, अब चौथो पटक जाँदैछु, बुझ्नुभयो। त्यस्तो अवस्थामा कहाँ लेखेछ खै, लेखेको पनि छ आँखा अगाडि फेरि, बुझ्नुभयो। एउटा चाहिँ के हुन्छ भने हानादुलमा आउँदाखेरि यो पटक भन्ने हुन्छ भने इली सामसाम आउँदाखेरि के हुन्छ त यो चाहिँ नम्बर भन्ने हुन्छ। फेरि कहिलेकाहीँ इबन पनि आउँछ, इबन भनेको फेरि यो पटक पनि हुन्छ है। इबन भनेको के भन्छ, इबन भनेको यो पटक, यसरी पनि जनाउँछ कुनै कुनै ठाउँमा। फेरि ई भनेको त यो पनि हो नि त, दुई होइन नि त अहिले त। त्यसरी के छ यो चाहिँ पहिलो दिन चाहिँ के त नयाँ वर्षको जुन यो पहिलो दिन छ त्यो चाहिँ दुई पटक हुन्छ। हाम्रोमा नि हुन्छ नि त वैशाख 1 गते अनि जनवरी 1मा, हाम्रो नेपालमा नि हुन्छ नि दुईचोटि ह्याप्पी न्यु इयर, त्यस्तै तिनीहरू पनि दुईचोटि हुने भयो। एउटा कहिले फेब्रुअरी के छ जनवरी 1 मा, अर्को फेब्रुअरी के त 10 तिर थियो नि त हैन। त्यसरी फेरि यो एक दिन तलमाथि चाहिँ हुन्छ है, यसमा पनि फिक्स डेट चाहिँ हुँदैन। खुरिगो भनेको छ। अनि खेनी भनेको छ, खेन भनेको निजी अथवा व्यक्तिगत है। व्यक्तिगत चाहिँ के त यो चाहिँ छङ्ग्यो भनेको धर्म, व्यक्तिगत धर्मलाई के त छन्जुङ थैनुन भनेको छ। यो भनेको छन्जुङ थैनुन भनेको आदर गर्ने, हाङ्गुक एसनुन भनेको छ कोरियामा भनेको छ। भन्न खोजेको अनि व्यक्तिगत धर्मलाई आदर सम्मान गर्ने कोरियामा यसुनिम वा भनेको छ। यसुनिम भनेको यसु भगवान, यसु भगवान अथवा फुच्छनिम भनेको छ। फुच्छनिम भनेको बुद्ध भगवान। फुच्छनिमे के छ थानसेङ्गिल भनेको के हो त यो चाहिँ जन्म दिवस हैन, जन्म उत्सव अथवा जन्म दिवस चाहिँ। मोदु, मोदु भनेको दुवै अथवा सबै है, मोदु भनेको टोटल भन्ने हुन्छ, सबै चाहिँ के छ खोङह्युइल इन्दे भनेको छ। के त यो चाहिँ खोङह्युइल भनेको सार्वजनिक बिदा हो, नदे इन्दे लगाएको छ नि त। नदे इन्दे भनेको कुनै पनि कुराको जानकारी दिँदाखेरि हामीले के गरिन्छ त्यसलाई चाहिँ प्रयोग गरिन्छ। हेर्नु त नाउनमा चाहिँ इन्दे, भर्ब छ भने के लगाइन्छ हामीले के छ यो चाहिँ नुन्दे भनेर लगाइन्छ। अब विशेषण छ भने के लगाइन्छ उन्दे अथवा नदे भनेर लगाइन्छ। नाउन छ भने फेरि के लगाइन्छ त नाउनमा चाहिँ इदा थपेर इन्दे लगाइन्छ है। नाउनमा चाहिँ के लगाइन्छ इन्दे लगाइन्छ। अब यसको अर्थ के हुन्छ एकोले अथवा तापनि। के हुन्छ बिचमा आउँदा है, बिचमा आउँदा के हुन्छ एकोले अथवा तापनि है, एकोले अथवा तापनि भन्ने अर्थ दिन्छ। भन्न खोजेको वाक्यमा एउटैको चाहिँ वाक्यमा भर पर्ने भयो कि वाक्यमा भर पर्ने भयो। अलि ठुलो बनाऊँ यसलाई, पख्नु है, कहाँ छ खाली ठाउँ, ल यहाँ लेखौँ है, त्योभन्दा ठुलो हुँदैन। ल यहाँ हेर्नु त, फेरि बुझाएँ। जस्तो भर्ब छ भने के लगाउनु पर्यो त नुन्दे। अब विशेषण छ भने एडजेक्टिभ छ भने न अथवा उन्दे। अनि यदि यो नाउन छ भने के लगाउनु पर्यो त इदा थपेर यसमा चाहिँ इन्दे लगाइन्छ है। यसरी लगाइन्छ। अर्थ के हुन्छ एकोले अथवा तापनि, बिचमा आउँदा है एकोले अथवा तापनि भन्ने अर्थ जनाउँछ यसले। जस्तो आछिमुल, आछिम भनेको बिहान होइन। अब आछिमुल मक्ता आयो भने फेरि ब्रेकफास्ट भन्ने जनाउँछ। आछिमुल मक्ता, मक्ता भनेको खानु होइन, भन्न खोजेको ब्रेकफास्ट खानु, बिहान खानु भनेको ब्रेकफास्ट खानु हो नि त। आछिमुल के त अब के हुन्छ मङनुन्दे, मङनुन्दे बिहान खाना खाए तापनि। अब के भयो त छिगुम, छिगुम भनेको अहिले, छिगुम फेगा खोफुदाबाट के हुने भयो त खोफायो। अहिले चाहिँ के भयो त भोक लाग्यो हैन। बिहान खाना खाए तापनि अहिले चाहिँ के भयो त भोक लाग्यो। अनि त्यसैमा अर्को हुने भयो आछिमुल के त मङनन्दे के छ यो छिगुम फेगा आन खोफायो है, आन खोफायो। ल ध्यान दिनु त, भन्न खोजेको एउटै लाइन छ मात्र पछाडिको कुरा चाहिँ के छ त एउटा सम्बन्धित छ भने एकोले, सम्बन्धित छैन भने तापनि। त्यसरी अर्थ चाहिँ बुझ्ने है यसको चाहिँ बिचमा आउने बेलामा। हेर्नु आछिमुल मङ्नुन्दे भनेको छ बिहान चाहिँ के त खाना खाएकोले अहिले भोक लागेको छैन, सम्बन्धित भयो नि त। बिहान मैले खाना खाएर आएको त्यही भएर अहिले क्लासमा भोक लागेको छैन। फेरि अर्कोमा बिहान खाना खाएर आएको, मैले ब्रेकफास्ट गरेर आएको टन्न होइन, दुईटा रोटी खाएर आएको, तर पनि होइन, तर पनि अथवा तापनि के त यो चाहिँ तर पनि अथवा तापनि, तर पनि अहिले चाहिँ फेरि के भयो त भोक लाग्यो। यस्तो अवस्था के गर्छ त्यसले जनाउँछ। बुझ्नुभयो? एकोले अथवा तापनि कति बेला बिचमा आउने बेलामा। बुझ्नुभयो? अब अर्को हेर्नु, अब अर्को या यो चाहिँ कस्तो अवस्थामा आउँछ भने कहिलेकाहीँ एन्डिङमा आइदिन्छ, लास्टमा के लास्टमा आइदिन्छ। लास्टमा आउने बेलामा यसमा चाहिँ जहिले पनि के हुन्छ त एउटा भाव कुनै न कुनै चाहिँ लुकेको हुन्छ अथवा कुनै कुराको जानकारी दिने बेलामा चाहिँ के गरिन्छ त यसलाई चाहिँ प्रयोग गरिन्छ। जस्तै हेर्नु सेम यही आछिमुल मङ्नुन्देयो, यो अयो आयो पनि लगाउन पाइयो कि मङ्नुन्देयो। आछिमुल मगसयो। अब ध्यान दिनु, दुइटैको अर्थ एउटै नै हुन्छ कि छ छु छिन थिएँ होइन, त्यस्तो पास्ट टेन्समा लगाउन मिल्छ, प्रेजेन्टमा लगाउन मिल्छ होइन। यस्तो चाहिँ गरेँ भनेर कुनै कुराको यो चाहिँ जानकारी दिँदा हुन्छ। के गर्दा जानकारी दिँदा। अब यो पनि जानकारी दिँदा नै प्रयोग गरिन्छ त, म त खाना खाएँ भनेर जानकारी दिँदा होइन त, यो पनि के गरिन्छ सेम अवस्थामा प्रयोग गरिन्छ। तर एउटा फरक के हुन्छ भने नुन्दे हुँदै लगाएको छ भने त्यसमा चाहिँ एउटा कुनै न कुनै एउटा भाव चाहिँ लुकेको हुन्छ। अब यो चाहिँ आछिमुल के छ मगसो बिहान खाना खाएँ भनेर एउटा सामान्य जानकारी दिएको हो भने अब यो आछिमुल मङ्नुन्दे भनेको कस्तो अवस्था हुन्छ भने सर खाना खान जाऊँ न, चिया खान जाऊँ न, ल चिया खान जाने, म त खाना खाइसकेँ त होइन, त्यस्तो अवस्थामा भयो के भन्ने खोजेको खाना खाएँ भन्ने भयो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? भन्नु खोजेको एउटा चाहिँ के गर्दा जानकारी दिँदा तर कुनै कारण अथवा कुनै भावसँग चाहिँ जानकारी दिँदा नुन्दे हुन्देको प्रयोग चाहिँ गरिन्छ। अब सामान्य वाक्यहरू बनाउँदाखेरि के हो त म गयो, अयो आयो, असय आशय त्यस्तो खालको वाक्यहरू चाहिँ बनाइन्छ। भन्नु खोजेको अयो आयो जस्तै के गर्छ त यसले पनि अर्थ चाहिँ दिन्छ खाना खाएँ भनेर। बुझ्नुभयो? बुझ्नुभयो कि नै? अब इन्दे भनेको चाहिँ, इन्दे भनेको फेरि के हो त हो भनेको है, हो अथवा छ होइन, हो अथवा छ। जस्तो सुअबी, अनि अब यहाँ चाहिँ यसरी इन्दे लगायो भने क्लास चाहिँ के त छ अथवा क्लास भएकोले भन्ने अर्थ पनि लगाउँछ है। बुझ्नुभयो? भनेको एन्डिङमा आयो भने के पढ्नु पर्यो त हामीले यसलाई? छ छु छिन। के पढ्नु पर्यो? छ छु छिन अथवा छ। खोङइल इन्दे भनेको के त यो चाहिँ यो सार्वजनिक बिदा चाहिँ हो भनेर पढ्नु पर्यो क्या यसले चाहिँ। बुझ्नुभयो? सार्वजनिक बिदा हो, दुवै चाहिँ के त सार्वजनिक बिदा हो होइन। बुझ्नुभयो? छ छु छिन अथवा हो त्यसरी अर्थ चाहिँ लाग्यो। अर्को हेर्नु यसुनिमे भनेको छ, यसुनिमको चाहिँ थान सेङ्गिली भनेको छ। यो सेङ्गिल भनेको के त? सेङ्गिल अथवा के त सेङ सिन जन्मदिन होइन, जन्मोत्सव। अर्को थान सेङ्गिल भनेको छ जन्म उत्सव चाहिँ। क्रिसमस भनेको छ, क्रिसमस चाहिँ के त यो 12 महिनाको 25 गते भनेको छ। कति त कति हुन्छ? सिप इवल इसिप ओइल एनुन याङ्नेकुल के त खिचुनुरो भनेको छ। यो चाहिँ के त याङ्ने अङ्ग्रेजी पात्रको के त मापदण्ड अनुसार हुन्छ। र पुछनिम ए भनेको छ, पुछनिमको चाहिँ भगवान बुद्धको चाहिँ थाङ सेङ्गिल चाहिँ के त यो 4 महिनाको 8 गते के अनुसार फेरि यो चाहिँ कोरियन पात्र अनुसार खिचुनुरो के त यो चाहिँ खिन्याम के गरिन्छ त मनाइन्छ भनेको। बुझ्नुभयो? के अनुसार मनाइन्छ? यो क्रिसमस चाहिँ विश्वभरि एउटै हुने भयो, 12 को के त यो चाहिँ 25 हुने भयो होइन, 25 दिसम्बर हुने भयो भने पुछनिमको कोरियामा कहिले त कोरियन पात्र अनुसार चाहिँ 4 महिनाको 8 गते चाहिँ हुने भयो है। त्यसरी बुझ्नु। रिपिट गरौँ ल, एकचोटि ध्यान दिनु ल। अब यो चाहिँ हेर्नु, कम्पनी अथवा के छ यो चाहिँ विद्यालय अथवा सरकारी के त कार्यालयहरूमा दोङ ए आदि इत्यादिमा चाहिँ के छ यो चाहिँ इल्जङ कार्यतालिकाहरू चाहिँ मोदु सबै के छ याङन्याङरो खिचुनुरो हाम्निदा भनेको छ के त अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार चाहिँ हुन्छ। ख्वाङ्गुकजल इना के त यो चाहिँ हाङ्गुङलाल भनेको छ स्वतन्त्र दिवस र के त यो चाहिँ हाङ्गुङलाल यो लिपि दिवस चाहिँ कोरियन लिपि दिवस चाहिँ दुङ आदि इत्यादि। खुखेङ इल इना यो राष्ट्रिय बिदा अथवा फप्चङ खोङहिल भनेको छ कानुनी बिदा, राष्ट्रिय बिदा र जुन कानुनी बिदा चाहिँ के छ याङनेगी भनेको छ याङनेगी खिजुन इम्निदा भनेको छ अङ्ग्रेजी पात्रको के त मापदण्डमा हुन्छ होइन, आधारमा हुन्छ। खुरना तर छङथोङ मेङजल परम्परागत चाड सल्लाल इना छुसकुन भनेको छ सल्लाल अथवा छुसक जस्ता के छ उम्नेगुल यो कोरियन पात्रको के त यो मापदण्ड अनुसार चाहिँ के त हुन्छ खिजुनुरो हाम्निदा। खुरेछ हाङ्गुगेनुन भनेको छ कोरियामा चाहिँ याङन्याक के छ यो चाहिँ अङ्ग्रेजी पात्रको 1 महिनाको 1 गते र कोरियन पात्रको 1 महिनाको 1 गते चाहिँ के त सेहे नयाँ वर्ष। छन्नारी भनेको छ यो पहिलो दिन चाहिँ नयाँ वर्षको जुन पहिलो दिन छ थुबनी इसुमिरा के छ त दुई पटक चाहिँ छ। त्यसपछि खुरिगो भनेको छ अनि खेन भनेको छ व्यक्तिगत छुङ्ग्योगा के त यो चाहिँ सुन्जुङ थैनन भनेको छ आदर गर्ने आफ्नो जुन व्यक्तिगत धर्मलाई अनि व्यक्तिगत धर्मलाई आदर गर्ने कोरियामा के गर्छ त यो चाहिँ यसुनिम वा फुचनिम यो यसु भगवान र यो बुद्ध भगवानको चाहिँ थान सेङ्गिल जन्मदिवस चाहिँ मोदु सबै खोङ्गिल इन्दे भनेको छ। यो चाहिँ के त सबै चाहिँ के हो त सार्वजनिक बिदा चाहिँ हो। यो लाइनको अर्थ के हो भने कोरियामा चाहिँ के छ त सबभन्दा पहिला 50% मान्छेले के गर्छ त धर्मै मान्दैन। अब त्यसमध्येमा पनि के त के छ यो 50% गइहाल्यो, 20%ले चाहिँ क्रिस्चियन धर्म मान्छ भने 20%ले के गर्छ त बुद्ध धर्म मान्छ। अरू 10% फेरि के त मुस्लिमहरू यताउता सबै मिक्सहरू छन् होइन, हिन्दूहरू त्यसरी मिक्स छन्। बुझ्नुभयो? त्यसरी चाहिँ धर्म मानिन्छ। तर कोरिया
कोरियाको पनि हिन्दूहरू छ कि नेपालीहरू?
होइन, कोरियन हिन्दूहरू पनि हुन्छ, भनौँ त नेपालबाट गएको वंशजहरू हुन्छ। जस्तो हाम्रो नेपालमा पनि मुस्लिमहरू नेपाली मुस्लिम छन् नि त, छैनन्? अब पाल्पातिर, गुल्मीतिर होइन, स्याङ्जातिर अब त्यो मुस्लिम हुन् तिनीहरू। जस्तो मलाई नै पढाउने जुन सर हुनुहुन्छ मुस्लिम हुनुहुन्छ, तर त्यो मुस्लिम सर चाहिँ को हो त फेरि नेपाली नै हो कि, बुझ्नुभयो? नेपाली मुस्लिम हो कि। त्यसरी बुझ्नुभयो? भन्न खोजेको कोरियाले के गर्छ भने सबै धर्मको आदर गर्छ। कोरियाको कुनै विशेष मेरो यो धर्मको देश भनेर चाहिँ छैन। आदर सबै धर्मलाई, व्यक्तिगत धर्मलाई आदर गर्ने देशमा चाहिँ के छ त, येशू भगवान र बुद्ध भगवानको चाहिँ के त यो जन्मदिन सबैलाई के गरेको छ उसले सार्वजनिक बिदा बनाइदिएको छ। येशूनिमी थाङसेङ्गिल भनेको छ यो येशू भगवानको जुन यो जन्मदिवस छ क्रिसमस हो, क्रिसमस चाहिँ 12 महिनाको 25 गते के छ याङना खिजुनुर भनेको छ अङ्ग्रेजी पात्रको मापदण्डमा आधारमा हुन्छ भने फुच्छनिमे भनेको छ बुद्ध भगवानको थाङसेङ इल यो जन्मदिवस चाहिँ 4 महिनाको 8 गते, फेरि यो केमा त कोरियन पात्रको आधारमा चाहिँ खिन्नेम हामीदा, खिन्नेमादा भनेको सम्झनु अथवा मनाउनु भन्ने अर्थ लाग्छ है। खिन्नेम पनि हुन्छ, अर्को लेख्नु त खियक पनि हुन्छ है। खियक हादा पनि सम्झनु भन्ने हुन्छ। खिन्नेम हादा अथवा खियक हादा भनेको सम्झिनु, खियक, खिन्नेम अथवा खियक हादा भनेको सम्झिनु, स्मरण गर्नु भन्ने अर्थ लाग्छ। ल लास्ट छ यो क्यालेन्डर त बुझिसक्नु भयो होइन, दुईटा अङ्कमा लेखेको हुन्छ। ठुल्ठुलो अङ्क भनेको यो चाहिँ के अरे अङ्ग्रेजी पात्र भयो, सानसानो अङ्क भनेको कोरियन पात्र अनुसार चाहिँ। ल लास्टमा हेर्नु अब के छ, सेङ्गिरी भनेको छ यो चाहिँ जन्मदिनको, खेङ्ग्युएदो भनेको छ हकमा पनि भनेको, खेङ्ग्यु भनेको अवस्था अथवा के त हकमा, यो जन्मदिनको के त अवस्थामा पनि याङन्यागुल के त यो चाहिँ खिजुनुरो भनेको छ यो अङ्ग्रेजी पात्रको आधारमा हानुन सारामी इतको मानिसहरू छ भन्ने खोजेको गर्ने मानिस छ। अब जन्मदिनको अवस्थामा पनि के छ त अङ्ग्रेजी पात्रको मापदण्ड अनुसार अथवा आधार अनुसार चाहिँ गर्ने मान्छे छ र के छ याङ के छ यो चाहिँ उम्नेकुल के त खिजुनुरो कोरियन पात्रको आधारमा हानुन गर्ने सारामी सुन्दा मानिस छ भन्न खोजेको। अब कसैले चाहिँ अङ्ग्रेजी डेट अनुसार बर्थडे मनाउँछ, कसैले चाहिँ के गर्छ त फेरि कोरियन डेट अनुसार, भनेर एक दुई दिन तलमाथि हुन्छ नि त। जस्तो म कोरिया हुँदा अथवा इन्डियामा पढ्दाखेरि के थियो मेरो डेट अफ बर्थ 20 नोभेम्बर होइन, पासपोर्टमा यही छ नि त। अब यसैको आधारमा के गरिन्छ त हामीले चाहिँ बर्थडे मनाइन्छ। फेसबुकले यो 29 नोभेम्बरमा के गर्छ त ह्याप्पी बर्थडे भनेर मेसेज पठाउँछ होइन फेसबुकले भने। अब मेरो चाहिँ फेरि के हो त यो चाहिँ मङ्सिरको 13 गते, मङ्सिर के त 13 गते, र कहिलेकाहीँ चाहिँ यो 13 र यो 29 चाहिँ एउटै दिन चाहिँ पर्दैन क्या, बुझ्नुभयो? कहिले 28 पनि परेको हुन्छ। अब 28 नोभेम्बर चलिरहेछ, अब यहाँ चाहिँ के भयो त मेरो चाहिँ 13 आइसक्यो, मेरो त बर्थडे आज भइसक्यो, मनाइसकेँ, अब मलाई फेसबुकले ह्याप्पी बर्थडे कहिले भन्छ, भोलि भन्छ होइन। त्यस्तै आधारमा के हो त कसले अङ्ग्रेजीमा पनि मान्ने छन् भने कसैले नेपालीमा मान्ने पनि छन्। इरखे भनेको चाहिँ यसरी चाहिँ याङन्याक वा उन्यागी भनेको छ यो अङ्ग्रेजी र कोरियन पात्र चाहिँ हामके सुईको सँगै के त प्रयोग गर्ने इसा भएको भएर, इत्ता भनेको हुनु, छ हुनु, अस आश भनेको एर होइन, गर्ने भएर भएको भएर। छिन्चा, छिन्चा भनेको साँच्चै, लेख्नु त छिन्चा भनेको साँच्चै। अर्को छाम पनि हुन्छ, छाम, छिन्चा छाम अथवा छङमाल, छङमाल पनि हुन्छ। यो सबै के हो त साँच्चै है। छाम भनेको अति नै पनि हुन्छ कुनै कुनै अवस्थामा फेरि। छिन्चा छाम छङमाल सब यो तिनटै भनेको के त साँच्चै। यो वास्तविक भनेको है भएको भएर छिन्चा सेङ्गिरी के त आनिन नारे भनेको छ वास्तवमा के त साँच्चैकै जन्मदिन नभएको अथवा वास्तवमा जन्मदिन के त नभएको दिनमा फेक्वाजम इना, फेक्वाजम अथवा के त फेङवान दुङ्गुरो भनेको छ हस्पिटल आदि इत्यादिद्वारा चाहिँ बुद्धदेखि खोगेक निम, खोगेक निम भनेको खोगेक हागेक खरेछ सोन्निम पढेको नि त अघि भर्खर होइन, के त कस्टमर ग्राहक ज्यू सेङ्गिल छुखाम्निदा जन्मदिनको चाहिँ के त बधाई छ। रानुन, रानुन भनेको फेरि मुख खुम्चाउँछ हो, रानुन भनेको भन्ने, रागो इरागोबाट आएको, केबाट यो रागो इरागो भनेर भन्नु, भनेर भन्नु, मलाई राज भनेर चिनिन्छ होइन, राज भनेर भन्छन्, त्यस्तो अवस्थामा भनेर भन्नु, राज भनेर भन्छन्, त्यस्तो अवस्थाको के हुन्छ त यो चाहिँ ग्रामर। अब रानुन भनेको भन्ने, ने आयो नि त, नुन भनेको भन्ने। मुन्जारुल भनेको छ, मुन्जा भनेको म्यासेज, म्यासेज चाहिँ फान्नुन हेपनिङ, हेपनिङ भनेको अप्रत्याशित घटना भन्ने हुन्छ, नसोचेको के कुनै पनि सडनली भइदिनु के, नसोचेको घटनाहरू होइन, ह्यापनिङ भन्ने इङ्ग्लिस शब्द हो, ह्यापनिङ भन्न खोजेको, बुझ्नुभयो? नसोचेको घटनाहरू। इरनागिदो हाम्निदा, इरनादा भनेको उत्पन्न हुनु अथवा उठ्नु, इरनादा अथवा अर्को के हुन्छ सेङ्गिदा, लेख्नु त सेङ्गिदा भनेको नि के त उत्पन्न हुनु अथवा देखा पर्नु। इरनागिदा हाम्निदा भनेको उत्पन्न पनि हुन्छ अथवा सेङ्गिदा, सेङ्गिदा भनेको देखा पर्नु पनि हुन्छ, देखा पर्नु पनि हुन्छ अथवा नयाँ पसलहरू खुल्नु पनि हुन्छ है, पसल खुल्नु पनि हुन्छ। यसरी देखा पर्नु अथवा नयाँ कुनै पनि पसलहरू खुल्नु सेङ्गिदा।
इरानागिदो हाप्निदा देखा पर्ने पनि हुन्छ। अर्थ बुझ्नुभयो यसको? कोरियामा चाहिँ जन्मदिनको हकमा चाहिँ के छ, यो चाहिँ कसै कुनै मानिसले चाहिँ अङ्ग्रेजी पात्र अनुसार मनाउँछ, कुनै मानिसले के गर्छ त के अनुसार मनाउँछ, कोरियन पात्र अनुसार मनाउँछ। यसरी गर्ने भएको भएर के हुन्छ त, यो चाहिँ हाम्के सुईको इस छ भनेको छ। यसरी प्रयोग गर्ने भएको भएर चाहिँ वास्तवमै जन्मदिन नभएको दिनमा पनि फेक्वाजम डिपार्टमेन्टल स्टोर अथवा हस्पिटल आदि इत्यादिदेखि चाहिँ ग्राहकज्यू के छ यो चाहिँ सेङ्गिल सुखा हाम्निदा जन्मदिनको के त बधाई छ भनेर चाहिँ भन्ने म्यासेज चाहिँ के हुन्छ त आउने अप्रत्याशित घटना, नसोचेको घटनाहरू चाहिँ इरानागिदो हाम्निदा उत्पन्न पनि हुन्छ। बुझ्नुभयो? फेसबुकले मलाई के त ह्याप्पी बर्थडे भनिरहेको छ। मेरो बर्थडे कहिले थियो? मङ्सिर 13 गते, हिजो थियो होइन। हिजो मैले बर्थडे मनाइसकेँ, आज बल्ल के त ह्याप्पी बर्थडे भनेर म्यासेज पठाएको छ। त्यस्तो अवस्था है। बुझ्नुभयो? सजिलै छ। ल तल हेर्नु, रिपिट गर्नुपर्छ पर्दैन होला। अर्को हेर्नु, वाकिन हेयो भनेको चाहिँ चेक जाँच गर्नुहोस्। योइल उल मुतको के त यो चाहिँ थाप हाल्छु इत्ता भनेको छ। थाप आधा भनेको थाप र थेताप भनेको के हो त? उत्तर होइन। थाप हादा हुन्छ, अर्को थेताप हादा पनि हुन्छ। थे थाप, थेताप हादा है। यो चाहिँ के हो त? उत्तर दिनु, उत्तर दिन सकिन्छ भनेको छ। नाल्चारुल मुतको के त के छ थाप हाल्छु इत्ता भनेको छ। मिति सोध्न र के गर्न सकिन्छ त? उत्तर दिन सकिन्छ। ख्वागए इरे भनेको छ। ख्वाग भनेको विगतको, के को विगत अथवा के त पास्टको चाहिँ कामको के त बारेमा चाहिँ मालाल्छु इत्ता कुराकानी गर्न सकिन्छ। सकिन्छ नि त पास्ट टेन्स लगाएर म हिजो बजार गएँ। ल रिडिङमा सजिलै छ यो त। के छ थाउम थानवा खानके इन्नुन के त यो गसुन म सिम्निका के हो यो? 7 महिना 15 गते भनेको छ। के हो यो? के हो? इरुम नाम भएन। अब इरुम नाम हुने कुरा भएन। खेजल भनेको ऋतु है। अब ऋतु भनेको छ, ऋतु भने हुने कुरा भएन। नाल्चा भनेको मिति, यो चाहिँ मिति हो। अर्को सिगान भनेको के त समय अथवा घन्टा, यो पनि भएन। अब यहाँ चाहिँ थोइल र इरोइल भनेको चाहिँ यो के हो त? निश्चय पनि छुमाल होइन। अब यो मूलगन सामान भएन। अर्को के छ यो चाहिँ छान्सो, ठाउँ पनि भएन। छान्सो। अर्को के हुन्छ? खोङ्गाङ होइन। खोङ्गाङ भनेको के भयो त? यो चाहिँ ठाउँ। अर्को फेङ्गिल भनेको छ। फेङ्गिल अर्को के थियो? छुजुङ भनेर पढेको नि त होइन। छुजुङ भनेको नि के हो त? यो चाहिँ हप्ताको मध्यको दिन। फेङ्गिल भनेको काम गर्ने दिन, यो पनि भएन। ल मिचुल चिन अन्डरलाइन गरिएको मिल्ने भाग कुन चाहिँ हो? तिनको। किन एकको किन मिलेन?
फाचिम छ।
एकको त सिधै गयो के त यो चाहिँ यो फाचिम छ भने यहाँ त इवाला लाग्छ होइन। केमा उल्टो हुन्छ भने मात्र वा र ग्वा, वा र ग्वामा चाहिँ फाचिममा यो कन्सोनेन्ट लाग्छ होइन। के लाग्छ? जस्तो छेक, अब छेकमा लगाउनु पऱ्यो भने ग्वा लाग्छ कि यसमा चाहिँ होइन। यसमा चाहिँ वा र ग्वामा चाहिँ उल्टो हुन्छ। त्यो बाहेक अरू सबैमा के हुन्छ त? फाचिम छ भने जिरो भएको लगाउने हो नि त। फाचिम छ भने के गर्ने त? जिरो भएको लगाउने। भनेपछि यो त त्यसै मिलेन। यो मिल्यो?
त्यसमा पनि
यसमा नि फाचिम छैन, यी लगाइरहेको छ। यो मिल्यो? यो त झन् मिलेन, यहाँ पनि उल हुनुपर्ने। भनेपछि यो सँगसँगै फाचिम पनि मिल्यो। अर्को उन नुनको पछाडि के लाग्छ त? उनको पछाडि जुन यो उन नुन भन्ने हुन्छ नउन, यो हाङ्गुक साराम इम्निदा, जस्तो पछाडि इम्निदा छ नि त, इम्निदा इम्निका होइन, अथवा चाहिँ के त अर्को के हुन्छ एयो इएयो अ आ, त्यस्तो खालकोमा हो भन्ने खालकोमा के हो भन्ने खालकोमा के लाग्छ त? यहाँ चाहिँ उन नुनको पार्टिकल चाहिँ लाग्छ है। ल यसको यो मिल्यो। चारको कति? उन्नु नै यसमा। ल
दुई।
दुई एक किन मिलेन?
वान इन हा
यो के त यो चाहिँ टेन्सै मिलेन नि त। हादा छ भने त हामीले के गर्ने हो त? हादाले हटाएर यसलाई त हे हो बनाउने नि त। अब पास्ट टेन्समा लाँदा हेसयो, बुझ्नुभयो? अब यहाँ चाहिँ हेसयो हुनुपर्ने कि यो हा आशय यो मिलेन। यो चाहिँ मिल्यो। इल्गसयो, हिजो पत्रिका पढेँ, यो हिजोसँग त पत्रिका पढेँ भन्ने मिल्यो नि त, यो मिल्यो। यो चाहिँ किन मिलेन? किनकि यो ओ एस सयो हुँदैन, के हुन्छ त? वासयो हुन्छ। के हुन्छ यो? वासयो हुन्छ। भनेपछि यो पनि मिलेन। यो
फाचिममै स।
अब यो चाहिँ फाच्छीमै स हुन्छ। के हुन्छ त? खास। अनि यो अ त हुँदैन नि त, आस हुन्छ खासमा, खास अयो यसरी हुन्छ कि खास सयो, बुझ्नुभयो? यो अस पनि लगाउने होइन, आस लगाउने हो, तर जोड्दाखेरि यसैको मुनि जान्छ होइन। यो पनि गयो। ल अब यो त अघिकै कुरा छ, पढौँ।
के छ हाङ्गुगे भनेको छ कोरियामा चाहिँ थाल्लेगुन भनेको छ यो चाहिँ क्यालेन्डरमा चाहिँ याङनेक वा उम्नेक भनेको छ अङ्ग्रेजी पात्रो र के त कोरियन पात्रो चाहिँ हाम्के फेसी हाम्दा सँगै के गरेको हुन्छ, सङ्केत गरेको हुन्छ, दर्शाइएको हुन्छ। होइसा वा के त हाक्यो ए भनेको छ यो कम्पनी र विद्यालयको इल्जम कार्यतालिका खुखेङ्गिल राष्ट्रिय बिदा दुङ आदि इत्यादि याङ नेकुल के त खिजुनुरु भनेको छ अङ्ग्रेजी पात्रको आधारमा चाहिँ हामीले गरिन्छ। र खुरना तर सल्लाल छुसकवा यो अघि पढ्यौँ नि होइन, जुन कम्पनी हुन्छ सरकारी कार्यालय विद्यालय त्यो सबैमा के गरिन्छ अङ्ग्रेजी पात्रको अनुसार चाहिँ आफ्नो कार्यतालिका बनाइन्छ भने तर सल्लाल र छुसकमा चाहिँ के त सल्लाल छुसक खाथुन जस्ता, खाथुन भनेको वा खाथुन भनेको जस्ता छन्थोङ म्याङ्जल परम्परागत चाड चाहिँ के छ यो चाहिँ उम्नेकुल के त खिजुनुरो हामीदा भनेको छ के त परम्परागत चाड चाहिँ कोरियन पात्रको मापदण्ड अनुसार अथवा आधार अनुसार चाहिँ गरिन्छ भनेको छ। बुझ्नुभयो? हजुरले बुझ्नुपर्ने दुईटा कुरा मात्रै के, एउटा छन्थोङ म्याङ्जल त्यो न्यु इयरहरू भयो, परम्परागत चाडहरू भयो, त्यो सबै कोरियन पात्रमा हुन्छ होइन। अनि एउटा चाहिँ बुद्ध जयन्ती, दुईटा मात्रै याद राख्ने के, एउटा बुद्ध जयन्ती सक्काथान्सिली जुन हुन्छ होइन, बुद्ध जयन्ती अनि चाडपर्व, त्यो दुईटा बाहेक अरू सबै केमा हुन्छ, इङ्ग्लिसमा हुन्छ। त्यति बुझ्नु झन् सजिलो भयो। सेङ्गिरे भनेको छ यो चाहिँ जन्मदिनको खेङ्गुए भनेको छ अवस्थामा पनि याङनेकुल खिजुनुरो हानुन सारामी इतको भनेको छ जन्मदिनको हकमा पनि अवस्थामा पनि के छ त अङ्ग्रेजी पात्रको आधारमा गर्ने मानिसहरू छन् भने र अर्को के छ उम्नेकुल खिजुनुरो हानुन सारामी इसुन्दा कोरियन पात्रको मापदण्ड अनुसार अथवा आधार अनुसार चाहिँ के त गर्ने मानिस पनि छन्। यी छरम भनेको छ, यी छरम, छरम भनेको के हुन्छ त यो चाहिँ जस्तै है, छरम भनेको जस्तै। छरम अर्को के थियो भर्खर अघि भर्खर खाथुन पनि थियो नि त होइन, खाथुन भनेको नि के हो त जस्तै, छरम खाथुन भनेको के हो त जस्तै। यी छरम भनेको यो जस्तै चाहिँ हाङ्गुक एसनु भनेको छ कोरियामा चाहिँ याङने गुवा उम्नेगी के त मोदु सायङ ठेम्मिदा, यसरी नै चाहिँ के भन्छ यी छरम यो जस्तै यसरी कोरियामा अङ्ग्रेजी पात्र र कोरियन पात्र मोदु भनेको सबै चाहिँ के गरिन्छ त दुवै प्रयोग गरिन्छ है। बुझ्नुभयो? कति नम्बर आन्सर? 1 नम्बर किन मिलेन? किन? तारो भनेको छ नि त, तारो भनेको अलग्गै अथवा छुट्टै भनेको है, अलग्गै, तारो भनेको त अलग्गै अथवा छुट्टै। कोरियामा यो चाहिँ के छ त कोरियन पात्र चाहिँ अलग्गै छ भने अलग्गै छ त, एउटै पात्रको तलपट्टि लेखेको छ नि त, छुट्टै पात्र छाप्नु पर्छ भन्ने त छैन नि त। अर्को हेर्नु होइसाई के छ इन्जङ्गुल के त उम्नेक, यो कम्पनीको कार्यतालिका चाहिँ यो कोरियन पात्रको आधारमा हुन्छ त हुँदैन, उल्टो भयो, अङ्ग्रेजी हुनुपर्ने। अर्को छ के छ उम्नेकुरो के त सेङ्गिरिल के त खिन्यम हानुन सारान्दो इसिन्दा, दो भनेको पनि होइन, के छ कोरियन पात्रो अनुसार चाहिँ के त यो चाहिँ जन्मदिन मनाउने मानिसहरू पनि छन् नि त होइन, यो चाहिँ मिल्यो। अर्को छ हाङ्गुगे कोरियाको छन्थोङ म्याङ्जल परम्परागत चाड चाहिँ के छ याङनेकुल के त खिचुनुरो हामीले भनेको छ परम्परागत चाड चाहिँ के त अङ्ग्रेजी पात्र हो त होइन, कोरियन पात्र हो नि त, यो तलमाथि गरिदियो कि यसले चाहिँ, भनेपछि यो पनि मिलेन। ल लिसनिङ गरौँ अनि जाने आजलाई।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
कति च्याप्टर थियो? 5 होइन? कति हो यो? नचाहिने बेलामा एड दिन्छु। कति थियो? 52। ल 52।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल हेर्नु त।
오늘은 목요일입니다.
के भन्यो? मोग्योइल भन्यो। कति नम्बरको भन्यो त? 2 नम्बरको है। ल सजिलो सजिलो गर्दै जाउँ। अर्को तल हेर्नु कति भन्छ। नम्बरले चाहिँ कहिलेकाहीँ डुबाउन सक्छ है, जस्तो 11 12 होइन, त्यसमा ध्यान दिने। कति भन्छ पहिला त महिना हेर्नु पर्यो।
यसमा सजिलो छ किनकि महिना मात्रै हेर्दा पनि भयो कि, महिना जुन मिल्यो त्यही टिक लगाइदिँदा भयो नि त, महिना फरक। कुनैमा फेरि के त दुईटा दुईटा महिना हुन्छ, दुईटा 10, दुईटा 6, दुईटा के त 3, दुईटा 4, त्यसरी। त्यस्तोमा चाहिँ ध्यान दिने। अहिले चाहिँ सबभन्दा पहिला महिनामा ध्यान दिने, महिना कुन भन्छ।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सम्बन्धित ख्वानगे भनेको सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। 7 सबैमा छ होइन, 17 छ, 7 छ, 17 छ, 7 छ। यसमा चाहिँ भन्दा पनि हामीले विशेष ध्यान पहिला केमा दिने? महिनामा, किनकि तलको 17 र 7 त उस्तो छिलछिल छ नि त सबैमा।
내일이 몇 월 며칠이에요?
म्यदवल भन्छ है, के भन्छ यसले? हामीले खासमा म्यत हो होइन, लेख्ने बेलामा म्यतवल लेखिन्छ, तर उच्चारण गर्ने बेलामा चाहिँ यसले चाहिँ के त यो छलाई जुन छ दको रूपमा उच्चारण गर्छ, म्यतवल हुन्छ है, द गर्छ है, म्यत नभएर जसो मेच्छिल भन्छ। अब यसमा चाहिँ मेच्छिल नै भइहाल्यो होइन, तर यसमा चाहिँ लेख्दाखेरि छ लेखे पनि उच्चारण गर्ने बेलामा के गर्छ त यसले? द गर्छ। म्यतवल भन्यो नि त भर्खर होइन, दको उच्चारण हुन्छ।
10월 17일이에요.
कति नम्बर? सिधै सिवल भनेको छ नि, सिवल भनेको दसौँ महिना अक्टोबर भइहाल्यो। सिवल अनि सिप छिल अनि री भनेको छ नि त, री भनेको त्यो फाछिमको ल गएको के, सिप अनि के त यो चाहिँ छिरिल, सिप भयो अनि अर्को के भयो त यो चाहिँ छिरिल। यसरी यो इल त लास्टको त के को हो त, गतेजनाको नि त, सिप अनि छिरिल। ल अर्को हेर्नु, ल 3 र
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
सुयोइल बुधबार चाहिँ काम गर्नुहुन्छ भनेर सोधेको छ। कि त काम गर्छु भन्नु पर्यो, कि त काम गर्दैन भन्नु पर्यो होइन। गर्छस् कि नै भनेर सोद्धाखेरि हजुर गर्छु कि त काम गर्दैन भनेर भन्नु पर्यो। कति नम्बर हुन्छ आन्सर?
1. 네, 수요일이에요.
हजुर बुधबार हो गरेर मिल्यो त, काम गर्छस् कि नै भनेको
2. 네, 수요일에 일해요.
हजुर के त बुधबार चाहिँ के गर्छु त काम गर्छु, यो त मिल्यो नि त होइन। गर्नुहुन्छ कि नै गर्दा हजुर बुधबार चाहिँ के गर्छु त काम चाहिँ गर्छु।
3. 아니요. 수요일을 좋아해요.
नै बुधबार मनपर्छ गरेर यो पनि भएन।
4. 아니요. 수요일에 일이 많아요.
आनियो भनेको छ होइन, के त यो चाहिँ बुधबार चाहिँ काम चाहिँ के छ त धेरै छ भनेको छ, यो पनि मिलेन। अब यहाँ चाहिँ छोवा हेयो, यो छोवा हादा भनेको के हो त? यो छोवा हादा, हादा छ भने के भयो त? यो चाहिँ छोवा हादा भनेको मन पर्नु होइन, मन पराउनु, मन पराउनु अथवा मन पर्नु भन्ने अर्थ लाग्छ भने अब यो चाहिँ छोवायो भनेको पहिला नै भनेको थिएँ, यो चाहिँ छोवायो भनेको यो चाहिँ राम्रो हुनु है, राम्रो हुनु। अब यसमा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो चाहिँ भ भयो, यसको अगाडि चाहिँ यो अन्डरलाइनमा आइदियो भने चाहिँ के लाग्छ यसमा ग्रामर? उल रुलको पार्टिकल लाग्छ कि होइन। ग्रामर चाहिँ जुन अगाडि पार्टिकल छ उल रुलको पार्टिकल लाग्छ। यो यसरी अन्डरलाइनमा आइदिन सक्छ नि त होइन। अब यहाँ चाहिँ के आउँछ त फेरि यसमा चाहिँ इ र गाको पार्टिकल लाग्छ। यो आउँछ इक्जाममा कसरी भने जस्तो अघि भर्खरको मिछुल थियो, जस्तो छोवा हेयो खाना चाहिँ जस्तो उम्सिगुल छोवायो, मिल्यो कि नै? मिलेन नि के बुझ्नुभयो? अब यसरी आयो भने त मिलेन नि त। यहाँ त इ र गाको पार्टिकल, यहाँ त यो विशेषण भएपछि इ र गाको पार्टिकल आउनु पर्ने नि त। यसरी चाहिँ अन्डरलाइन गरेर कति कुनै कुनै ठाउँमा चाहिँ के गरेको नि त दिएको हुन्छ, त्यति बेला ध्यान गर्नु पर्यो। अरू त सजिलै छ। ल अर्को हेर्नु 4को।
4번. 오늘이 무슨 요일이에요?
अब के भन्यो यसले? आज कुन बार हो होइन? आज के भन्यो?
1. 오늘입니다.
आज कुन बार हो भनेको चाहिँ आज हो भनेको छ, मिल्यो त? मिलेन। कुन बार भन्दा हामीलाई के चाहियो त? बार चाहियो कि होइन, यस्तो हो भनेर।
2. 주말입니다.
सप्तान्त हो भन्ने पनि भएन।
3. 화요일입니다.
के बार हो त?
4.
मङ्गलबार।
2월 9일입니다.
अब त्यो त मिति हो। के हो त कुन बार हो भन्दा कति कुन बार भयो त? यो चाहिँ मङ्गलबार होइन, 3 नम्बर भइहाल्यो। अर्को हेर्नु, यो एकदमै सजिलो हुन्छ। 두 사람은 무엇에 대해 말하고 있습니까?
यो भनेको के हो त?
5번.
दुईजना मानिस के को बारेमा कुराकानी गरिरहेछ भन्ने कुरा अथवा अधि हिस्सा हो। यो चाहिँ एकदम सजिलो हुन्छ, किनकि त्यही टपिक लिएर तिमीले के गरेको हुन्छ त? संवाद गरेको हुन्छ। अब ध्यान दिनु।
두 사람은 무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
भनेपछि के को बारेमा? 8 महिनाको 7 गते के त कुन के छ यो चाहिँ बार हो भनेको छ, 월요일 के त सोमबार हो भनेको छ। भनेपछि के को बारेमा त? सिधै 2 नम्बरको यो बारको बारेमा कुराकानी गरिरहेछ। इरुम भएन, उम्सिक भएन, नाल्सी भएन है, बुझ्नुभयो? र यसपछि चाहिँ पर्सि सन्डे 6 च्याप्टर पढ्ने। 6 च्याप्टरको अब प्याटर्न पनि चेन्ज हुन्छ, जुन अभिहरू छ अथवा मिनिङहरू छ त्यो सुरुमै लेखाउँछु है मैले। त्यसलाई चाहिँ पहिले 2 दिन घोक्ने अनि मजाले च्याप्टर भ्याउने, त्यसरी सजिलो होला जस्तो लाग्यो मलाई।